नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा म हजुरहरूलाई केही फरक विषयवस्तुमा जानकारी दिन जाँदैछु। पूर्व गभर्नरले चाहिँ एउटा मिडियामा आएर नेप्से 700 बिन्दुमा झर्नुपर्छ, सुन्निएर 3200 पुगेको हो भन्ने किसिमको चाहिँ एउटा अन्तर्वार्ताको क्रममा बोल्नुभएको छ, तर्क दिनुभएको छ र पछिल्लो समय चाहिँ त्यो एकदमै जताततै सामाजिक सञ्जालहरूमा चाहिँ त्यसको चर्चा हुन थालेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यो अन्तर्वार्ता मैले सम्पूर्ण तपाईँहरूलाई चाहिँ पढेर सुनाउनेछु। यो बीचशालामा चाहिँ लेखिएको थियो र त्यसपछि चाहिँ हामी त्यही अन्तर्वार्ता पढिसकेपछि त्यसको बारेमा चाहिँ हामी केही कुराकानी चाहिँ गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाल राष्ट्र ब्याङ्कका एक पूर्व गभर्नरले चाहिँ नेप्से 700 भन्दा तल पुग्नुपर्ने र अस्वाभाविक भइरहेको छ र सुन्निएको बजारमा उचालिएर लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था आउन सक्ने दावी गरेका छन्। केन्द्रीय ब्याङ्कका पूर्व गभर्नर तथा विश्लेषक दिपेन्द्र बहादुर छेत्रीले चाहिँ यस्तो दावी गरेका हुन् र मैले चाहिँ यो सम्पूर्ण तपाईँहरूलाई पढेर सुनाउनेछु र त्यसपछि तपाईँहरूले चाहिँ तपाईँहरूलाई यो कुरा कस्तो लाग्दछ, उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ त्यो चाहिँ मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अहिलेको बजार भनेको निश्चित ठुला लगानीकर्ताहरूले सानालाई लुट्न सुनियोजित ढङ्गले सिर्जना गरेको ट्र्याप मात्र हो। छेत्रीले बीचशालासँग चाहिँ अरिङ्गालले टोकेर सुन्निएको जिउ जस्तो मात्र हो अहिलेको बजार, हेर्दै जानुहोला, यो बजारले धेरैलाई डुबाउनेछ। उनले नेपालको सेयर बजारमा सहभागी कम्पनीहरूको अवस्था हेर्दा नेप्से परिसूचक 700 सम्म पुग्नु मात्र स्वाभाविक देखिने पटक पटक दावी गरेका छन्। एकपटक त घटेर 500 सम्म पनि पुगेको थियो, तर अहिले त बढाइएर 3200 पुगेको छ। उनले भने यता अर्थतन्त्र सुस्त छ, उत्पादन सुस्ताएको छ, रोजगारीको अवस्था सुन्ने प्राय छ र अनि बजार चाहिँ कसरी 3200 पुग्छ, यो पूर्ण नमिल्दो र अस्वाभाविक देखिन्छ। र उनले बजार बढ्दै गएका कारण धेरै साना लगानीकर्ता पनि आएका र उनीहरूलाई निश्चित ठुलाले लुटिरहेका दाबी समेत गरेका छन्। र ब्याङ्कहरूले पनि लगानीका विकल्प कम भएपछि सेयर धितो कर्जामा लगानी बढाउँदै गएका छन् र बजार निरन्तर घट्न थालेपछि उनीहरू मार्जिन कलमा जानैपर्छ, त्यसबेला लगानीकर्ताको अवस्था के होला प्रश्न गर्दै उनले भनेका छन्। र जब ब्याङ्कहरूले ऋण चुक्ता गर्नुहोस् भन्दै मार्जिन कलको दबाब बढाउन थाल्छन्, त्यसपछि कतिपयले आत्महत्या गर्छन्, किनभने उनीहरू आफ्नो पुँजीमा आधारित भएर लगानी गरिरहेका छैनन् र यस्तो बजारबाट फाइदा कसले लिन्छ, दुई चारजना ठालुले मात्र हो। पूर्व गभर्नर छेत्रीले तिनै ठालुले चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमार्फत चाहिँ गरेको मार्जिन कर्जा सम्बन्धी व्यवस्थाको तीव्र विरोध गरिरहेको दाबी समेत गरेका छन्। र सेयर बजारमा लगानीका लागि एउटा ब्याङ्क तथा वित्तीय संस्थाबाट 4 करोड र पुरा वित्तीय प्रणालीबाट चाहिँ 12 करोडको सीमा पर्याप्त रहेको उनको तर्क रहेको छ। र आफ्नो पुँजी नफसाइकन सेयर धितोमा राखेर अर्ब लिन पाइएन भन्नेहरूको मात्र गुनासो हो यो र उनीहरूका गुनासाले अर्थतन्त्रमा कुनै फरक नै पार्दैन र छेत्रीले भनेका छन्। त्यसकारण राष्ट्र ब्याङ्कले चाहिँ 4 र 12 करोडको सीमा सम्बन्धी व्यवस्था कुनै पनि हालतमा संशोधन गर्नु हुँदैन। नेपालको सेयर बजारमा ब्याङ्क तथा वित्तीय संस्था, बिमा र केही हाइड्रो क्षेत्रका कम्पनीहरूको मात्र बोलवाल रहेको र रियल सेक्टर र उत्पादनशील क्षेत्रका कम्पनीहरू अत्यन्त न्यून रहेकाले अहिलेको बजारको बढाइ अस्वाभाविक रहेको उनले बताएका छन्। र सेयर बजारले उत्पादनलाई बढाउँदैन, न रोजगारी सिर्जना गर्छ, न आयात प्रतिस्थापन नै। छेत्रीले भने दुःखको कुरा के भने देश बेच्न पाइन भनेर हाम्रा नेताहरूले चित्त दुखाए जस्तो सेयर बजारमा हामीले खेलेर बेपत्तासँग सानातिना भुरे माछाहरूलाई लुट्न पाइएन भनेर ठुलाले रोदन गरेको भन्दा अहिलेको अवस्था केही पनि फरक लाग्दैन मलाई। र नेप्सेको बढोत्तरी स्वाभाविक होइन, यो अस्वाभाविक हो र अस्वाभाविक भने पनि पछिल्लो समय यसको दायरा भने फराकिलो हुँदै गएको छ। र अस्ति पोखराको एउटा फोटो स्टुडियोमा सानो कामको लागि गएको थिएँ।
र आधा घण्टा समय लगाइदियो। उनले थपे, सेयर बजार उतार चढाव भइरहेको छ है भनेर उसले मलाई कुराइदियो। र उनले पोखराकै एक रिटेलरले वर्षौंदेखिको आफ्नो पेसा छोडेर सेयर बजारमा लागेको र 60 लाख लगानी गरेर 2 करोड कमाएको कुरा पनि आफूले सुनेको बताए र केही निश्चितले मात्र कमाएका छन्, बाँकी सबै मुर्गा मात्र भएका हुन्। उनले थपे, अहिले हाइड्रोपावरहरूको मूल्य बेपत्तासँग बढाइएको छ। म सुन्दैछु हाइड्रोका प्रमोटरहरूले जति लगानी गरेका थिए पहिला त्यो निकालेर अहिले आफू चोखो भएर बसेका छन् रे। उनीहरूले पनि सोझालाई नै भिडाएर निस्किएका हुन्। र उनले भारतीय लगानीको युनिलिभर र एउटा सिमेन्ट बाहेक रियल सेक्टरका कम्पनीको नेप्सेमा न्यून सहभागिता रहेको र त्यस्ता कम्पनी नआएसम्म बजार सही ढङ्गले अगाडि बढ्न नसक्ने दावी गरे। र अहिले त कामै नलाग्ने कम्पनीहरूको प्रमोटरहरू ट्याप थापेर बसेका छन् भने सोझा र साना लगानीकर्ता त्यस्तै कम्पनीमा लगानी गर्दै बसिरहेका छन्। सेयर बजारमा लगानीकर्ता आफ्नो क्षमता पनि हेर्नुपर्नेमा उनको जोड रहेको छ। बाढी आएको बेलामा मान्छेहरू यत्तिकोसम्म त तर्न सक्छु होला भनेर गए, खुट्टा चिप्लिएर बग्यो भने त्यसको लास खोज्नलाई 7 दिन लाग्छ। उनले भने, हाम्रो अहिलेको सेयर बजारको अवस्था योभन्दा फरक नै होइन। उनले विनोद चौधरी, पशुपति मुरारका, ज्योति ग्रुप जस्ता टाइकुनहरूका उत्पादनशील उद्योगहरू बजारमा सूचीकरण हुने अवस्था नआएसम्म नेपालको सेयर बजारमा भरपर्दो नहुने समेत तर्क पेश गरेका छन्। र उहाँले चाहिँ बिचशाला भन्ने यो न्युज पोर्टलमा चाहिँ लेखिएको छ। यो उहाँको बोली हो या होइन त थाहा भएन होइन, तर पछिल्लो समय एकदमै सामाजिक सञ्जालहरूमा धेरैजनाले चाहिँ सेयर गरेको, धेरैजनाले चासो दिएको कारण चाहिँ मैले हजुरहरूलाई पनि जानकारी दिएको छु। यही नै लेखिएको छ त्यसमा। र उहाँ चाहिँ गभर्नर, पूर्व गभर्नर, उहाँ सन् 2009 जनवरी 15 देखि जुलाई 26 सम्म मात्र 6 महिनाको समय चाहिँ बिताउनु भएको हो। उहाँ त्यस्तो धेरै समय बिताउनु भएको होइन गभर्नर दिपेन्द्र बहादुर छेत्री। र उहाँको कार्यकालमा चाहिँ नेप्से परिसूचक 700कै आसपासमा थियो र 12 वर्षपछि आज एउटा अनलाइनले चाहिँ उहाँलाई बिउताएको छ भन्दा पनि जिउँदो गराएको छ, उहाँलाई अहिले चर्चामा लिएको छ। र अहिलेको नेप्सेको इन्डेक्स 3200 सुन्निएको हो भन्ने चाहिँ उहाँको भनाइरहेको हो। र खास गरी अब कोरोनाको प्रभाव त हाम्रो देशमा मात्रै होइन, अरू देशहरूमा पनि छ, अमेरिकामा छ, त्यसै गरी हाम्रै छिमेकी चाइनामा पनि थियो। तर चाइनामा अलिकति चाइनादेखि नै सुरुवात भए पनि चाइनामा केही कम भयो, छिटो नै त्यहाँ कन्ट्रोल भयो। र छिमेकी मुलुक भारतमा समेत छ कोरोनाको प्रभाव, अहिले झन् बढिरहेको छ पछिल्लो समय। र त्यहाँका स्टक मार्केटहरू चाहिँ दिन प्रतिदिन नयाँ रेकर्डहरू ब्रेक गर्दै अगाडि बढिरहेका छन्। इन्डियाको 55,000 क्रस गरिसकेको छ भने हाम्रो नेपालमा चाहिँ उहाँले जुन 12 वर्ष अगाडि उहाँको कार्यकालमा 700 रहेको नेप्से अहिले पनि 700 नै रहनुपर्ने, त्यो त त्यति ठिक लागेन मलाई। 12 वर्षमा कति कम्पनी थपिए नेप्सेमा, कति कम्पनी सूचीकृत भइसके, लगभग हाम्रो 50-60 पोइन्ट नेप्से त लगभग लगभग निफ्राले नै बढाएको होला। र मेरो विचारमा त यो 3200 भएको मार्केट पनि त्यति राम्रोसँग बढेको होइन, अझै मार्केट माथि जान बाँकी नै छ। जसरी यी पुराना लगानीकर्ताहरूले बुलको सुरुवातमा नै अन्य हाइड्रो पावर, अन्य माइक्रो फाइनेन्स कम्पनीहरू बेचेर ब्याङ्कको सेयर च्यापेर बसिरहेका छन् र यिनीहरूलाई कहिले कुन चाहिँ युट्युबमा अन्तर्वार्ता दिन जान्छ त्यही ब्याङ्कको कुरा गर्छ, ब्याङ्क नबढेर आत्तिएका छन् यिनीहरू। विदेशतिरको सेयर बजारहरू प्रत्येक दिन जसो अल टाइम हाईमा रहँदा के हाम्रो स्टक मार्केट चाहिँ सधैँ 700मै, 12 वर्ष अगाडिको 700मै रहनुपर्ने हो त? यो कुरा त कुनै एउटा पागलको भन्दा फरक कुरा त भएन। यस्ता मानसिक सन्तुलन बिगारेका पागलहरूले केही ननलाइन मिडियाहरूमा आएर बोल्दैमा मार्केट तिनीहरूले भनेको ठाउँमा चल्ने पनि होइन। तिनीहरूलाई मार्केटले हिजोको दिनमा पनि लात्ती हानेको नै हो र भोलिको दिनमा पनि तिनीहरूलाई लात्ती हानेर नै अगाडि बढ्छ। र यस्ता कुराहरूलाई लिएर चाहिँ तपाईँहरूले धेरै मन चञ्चल गराइरहनु पर्दैन। राम्रो फन्डामेन्टल भएका राम्रा राम्रा कम्पनीहरूमा छानेर लगानी गर्ने बेला हो, किनकि अहिलेको बजार जब 3200 सम्म पुगेको थियो त्यहाँबाट कुनै कुनै कम्पनीहरूको त 5-7 महिना अगाडिसम्मको मार्केट प्राइससम्म पनि झरिरहेका छन् भने यो त अवसर हो, किनकि अब मात्रै अबको 2-3 महिनामा नै अहिले सुरु भइसक्यो, बोनसको लहर त सुरु भइसक्यो। अब के अरे कम्पनीहरूले लगानीकर्ताहरूलाई आकर्षक रूपमा लाभांश वितरण गरिरहेका छन् भने यस्तो बेलामा चाहिँ मार्केट कसरी घट्छ के? मार्केट घट्छ भन्ने चाहिँ तिनीहरूलाई लाग्छ, मार्केट घटिदिए हुन्थ्यो भनेर नाना थरी न्युज लेख्ने, विभिन्न मिडियाहरूमा गएर बोल्ने काम चाहिँ ती मान्छेहरू गर्छन् जसले 3000 भन्दा माथि सेयर बिक्री गरे र उनीहरूको लागि चाहिँ अब नेप्से जति तल घट्यो त्यति नै उनीहरूको लागि फाइदाको कुरा हो। त्यस कारणले गर्दा हामी यस्ता कुराहरूमा यस्ता पागलहरूको कुरा सुनेर त्यति धेरै मन चञ्चल गराइरहनु पर्दैन। मैले त यो कुरालाई पागल नै भन्छु, किनकि नेप्से 12 वर्ष अगाडि 700मा छ भन्दैमा अहिले पनि 700मा पुग्नुपर्छ भन्ने त होइन नि। बियरिस ट्रेन्ड सुरु भओस् अथवा बियरिस ट्रेन्ड नै आए पनि अबको मार्केट त कुनै हालतमा पनि 700मा पुग्नेवाला छैन। हुन त हाम्रो स्टक मार्केटमा चाहिँ यो विभिन्न खाले ननलाइन मिडियाहरूले नै बढी प्रभावित गराइरहेका छन्। घन्टा घन्टामा चाहिँ समाचारहरू फरक फरक आइरहेको हुन्छ होइन, एउटै खाले समाचार चाहिँ हामीले देख्न पाइँदैन। र विदेशतिर के हुन्छ भने सबैजना मार्केट बढिदिए हुन्थ्यो भन्ने चाहिँ धेरैजनाले सोच्छन् कि त्यहाँ बियरिस ट्रेन्ड भन्ने खासै हुँदै हुँदैन भन्दा पनि हुन्छ, भए पनि एकदमै कम समयको लागि हुन्छ। तर हाम्रोमा के छ, हाम्रोमा मार्केट बढेर चाहिँ केही अङ्क बढ्न पाएको छैन। अब करेक्सन कहिले हुन्छ, करेक्सन हुनुपर्छ, बजारमा बबल आयो, हाइड्रो पावरहरूमा बबल आयो, कर्नरिङ गरेर बढाइरहेका छन्, यस्ता खाले समाचारहरू सुनिन्छ के। तर मलाई चाहिँ के लाग्छ भने मार्केटको अहिले एकदमै नेचुरल बढिरहेको छ, नेचुरल नै बढाइ हो, करेक्सन हुँदै हुँदै अगाडि बढिरहेको छ। नेप्से एक महिनामा बढेर 3200 पुगेको पनि होइन, 1100-1200को इन्डेक्सदेखि आजसम्म वृद्धि भएको छ। हो, यसमा चाहिँ अब कोभिडको कारणले गर्दा सबैतिरको लगानी सेयर बजारमा आयो, त्यसले गर्दा पनि धेरै मद्दत पुगेको छ। र पछिल्लो समय चाहिँ अब पहिला जस्तो गाह्रो पनि छैन, हामीले अनलाइनबाटै लगानी गर्न मिल्ने भएको हुनाले, अनलाइनबाटै सम्पूर्ण कामहरू हुने भएको हुनाले धेरैजनाको आकर्षण यसमा छ, त्यो कुरा हो। र त्यसरी बढिरहेको छ भन्दैमा बबल भयो फेरि 700मै आउनुपर्छ, सुन्निएर 3200 पुगेको हो भन्ने किसिमको कुरा त त्यति जायज त लागेन मलाई। र मेरो विचारमा चाहिँ उहाँको त्यो कुरा चाहिँ मन परेन। र अब ठुला मान्छेहरूलाई कारबाही त हुँदै हुँदैन, सानालाई कानुन, ठुलालाई त जे गरे पनि फ्री नै छ। त्यस कारणले गर्दा चाहिँ अब पछिल्लो समय मार्केटमा एकदमै छाडा भइरहेको छ कि जसलाई जे मन लागिरहेछ, जुन पोस्टको मान्छे कहिले गभर्नर गएर माइक्रो फाइनेन्स कम्पनीहरूको नाफा अस्वाभाविक भयो भनिदिइरहेछ, कहिले के भनिदिइरहेछ, धेरैजना लागि परेका छन् कि बजार घटाउनको लागि। र त्यस कारणले गर्दा हामी राम्रो कम्पनी च्यापेर बस्ने हो, हामी नराम्रो कम्पनीमा लगानी गर्ने होइन। राम्रो कम्पनी सातेर बसिएको छ भने यस्ता मान्छेहरूका कुरा सुनेर चाहिँ हामी त्यस्तो धेरै डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था चाहिँ छैन। ढुक्कले लगानी गर्नुहोला। धन्यवाद।